नमस्कार साथीहरू, म आज चाहिँ तपाईहरुलाई चाहिँ हैन एकै मिनेटमा, एक मिनेट पनि लाग्दैन, एक सेकेन्ड भनौँ न, जस्ट सेकेन्डमा फोटो कसरी एडिट गर्ने, ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। म सबिन थापा। ध्यान दिएर हेर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
सर्वप्रथम पहिला तपाईको मोबाइलको स्क्रिनमा आउनुहोस्। त्यसपछि मोबाइलको स्क्रिनमा आएपछि तपाई प्ले स्टोरमा जानुहोला। प्ले स्टोर ओपन गरिसकेपछि तपाईको यहाँ टाइप गर्नुहोला फोटो रुम। त्यसै फोटो रुम टाइप गरिसकेपछि माथि आइरहेछ फोटो रुम भन्ने, त्यसलाई क्लिक गर्नुहोला। मेरो अलरेडी चाहिँ यहाँ इन्स्टल भएको कारणले गर्दाखेरि मेरो चाहिँ ओपन देखाएको छ, तपाईको इन्स्टल देखाउँछ, इन्स्टल गर्नुहोला। त्यसपछि तपाईको ओपन देखाउँछ, ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाई तल लेखेको छ प्लस स्टार्ट फर फोटो भन्नेमा ओके गर्नुहोला। त्यसपछि सिधै ग्यालेरीमा जान्छ। ग्यालेरीमा गइसकेपछि तपाईले एउटा फोटो सिलेक्ट गर्नुहोला, जुनसुकै फोटो भए पनि। तपाईले त्यो फोटो सिलेक्ट गरेपछि तपाईले कन्टिन्यूमा ओके गर्नुहोला। तपाईको जस्ट सेकेन्डमै फोटो चाहिँ पछाडिको ब्याकग्राउन्ड रिमुभ हुन्छ। यसरी तपाईले चाहिँ फोटोको आफ्नो ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ र कलरहरू पनि राख्न सक्नुहुन्छ। पछाडि ब्याकग्राउन्डमा अरू फोटोहरू पनि राख्न सक्नुहुन्छ। यसो गरेर तपाईले चाहिँ आफ्नो फोटोको ब्याकग्राउन्ड सजिलै तरिकाले रिमुभ गर्न सक्नुहुन्छ त गाइस। कलरहरू पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ। फोटोहरू छ यसमा, फोटोहरू पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसमा अनेक फोटोहरू पनि छ। यसमा सर्च गरेर पनि निकाल्न सक्नुहुन्छ कुन चाहिँ फोटोहरू राख्ने मन छ तपाईलाई हैन। पछाडिपट्टि हेर्नुहोस्, मैले एउटा ब्याकग्राउन्ड चेन्ज गरेर देखाइदिएँ तपाईलाई। जस्ट सेभ गर्नको लागि माथितिरपट्टिको त्यो दायाँ साइडको चुच्चोलाई थिच्नु होला। थिचिसकेपछि जस्ट यहाँ सेभ टु ग्यालेरी भनेको हुन्छ, त्यसमा ओके गर्नु होला। ओके भएपछि तपाईको फोटो ग्यालेरीमा सेभ भइसकेको छ। तपाईको काम बस अब कम्प्लिट भइसक्यो। तपाईको फोटो हेर्नुहोस् कस्तो देखिरहेछ। तपाईले पनि जस्ट ट्राई गर्नु होला। यसरी चाहिँ तपाईले पछाडिको ब्याकग्राउन्डहरू रिमुभ गर्न चाहनुहुन्छ भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि चाहिँ सबिन थापा च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।